दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोस्। अन्तत केपी शर्मा ओली भताभुङ्ग भएको छ। विशेष समाचार अनुसार आर्जु राणा देउबा र केपी शर्मा ओलीबीच बोलचाल नै बन्द भएपछि सत्ता सङ्कट ओलीलाई ठूलो झड्का लागेको छ। उता दुर्गा प्रसाईलाई पक्राउ गरेर जेल कोच्न आदेश दिएका ओलीलाई यता भने नेपाली काङ्ग्रेसले चम्का खुवाएको छ। नेकपा एमालेको जागरण सभामा कमान्डर नै भएका बुधबारको कोलम्बिया उडेपछि नेकपा एमालेका नेता कोलम्बिया उडेपछि दुर्गा प्रसाईको कुरा कतै सत्यता होइन भन्ने आम जनमानसको चासोको विषय बनेको छ। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा जानकारी दिनेका छौँ। जीबी राईको जग्गा किन्ने बाजेको सेकुवाका सञ्चालक भण्डारी सीआईबीले खोजेपछि दुवै भागे। यसबारेमा पनि विशेष जानकारी आएको छ। कुलमानले हाइड्रोको पिपिएमा 1 मेगावाट बापत 2 देखि 7 लाखसम्म घुस लिने गरेको रमेश खरेलको गम्भीर आरोप रहेको छ। 4 महिनामै ओली र देउबाबीच मनमुटाव, आर्जु राणा बोल्नै छैनन् ओलीसित। यसबारेमा विशेष जानकारी दिनेछौँ आजको समाचारमा। भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोस्। महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले नेपालका सरकारहरू चिनिया परियोजना belt and road initiative BRI विरोधी कुप्रचारको शिकार भएको टिप्पणी गरेका छन्। बिहिबार एक विज्ञप्ति जारी गर्दै झलनाथ खनालले भनेका छन्, नेपालले पनि 2017मा नै बीआरआई सम्झौता गरेको थियो। अहिले 7 वर्ष बितिसकेको छ, तर नेपालका एकपछि अर्का सरकारहरू पश्चिमा शक्तिहरूको चीन विरोधी कुप्रचारको शिकार भएर बीआरआई सहयोगलाई ऋण पासोका रूपमा व्याख्या गर्दै नेपाल र नेपालीको भाग्यमाथि खेलबाड गरिरहेको आरोप लगाएका छन्। यसपटक प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण हुँदा त्यस्ता भ्रमहरूलाई तोड्दै नेपालको राष्ट्रिय हित अनुकूल हुने सम्झौता गर्ने विश्वास जनताले गरेको उन खनालको भनाइ छ। बीआरआई बारे सत्तारूढ दल दुई दल बीचमै विवाद हुनु विडम्बना भएको भन्दै खनालले प्रश्न गर्दै भने, त्यही बीआरआई विश्वका 153 देशहरूका लागि हितकार हुने तर नेपालको निम्ति ऋण पासो कसरी हुन्छ? यो कहाँको स्ट्यान्डर्ड हो? सत्तारूढ दलहरू नेपाली बुद्धिले चल्छन् कि पश्चिमाहरूको निर्देशनमा चल्छन्? उनले नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राख्न र भूराजनीतिको पासोमा नफस्न समेत सरकारको ध्यान आकर्षण गराए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। कोशी प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारी जोडिएको मानव बेचबिखन र लिखित कृत्य मुद्दाको अनुसन्धान अन्तिम चरणमा पुगेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसन्धान अधिकृतहरूले पूर्व मन्त्री अधिकारीको बयान सकाएका छन्। पूर्व मन्त्री अधिकारीले बेचबिखनबारे आफू अनभिज्ञ रहेको अनुसन्धान अधिकृतहरूलाई बताएका छन्। काठमाडौँबाट क्याथे क्यासिफिकको उडान मार्फत सँगै जापान गएका दावा शेर्पा, जनक राई र कञ्चन देवकोटालाई आफूलाई नचिनेको अधिकारीले समेत जिक्र गरेका छन्। बयानमा अधिकारीले भनेका छन्, हङकङ ट्रान्जिटमा उनीहरूले मलाई भेटेर तपाईँकै भ्रमण टोलीमा आएका हौँ भनेपछि मेरो मनमा चिसो पस्यो। कोशीको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहायकको परिचय पत्र देखाएपछि चकित भएको उनले बयान दिएका छन्। जापानको नारिता विमानस्थलमा ओर्लिएपछि आफूले त्यहाँको अध्यागमनमा गएर डिपोर्ट निष्कासन गरिदिन आग्रह गरेको उनको भनाइ छ। अनुसन्धानमा संलग्न एकजना प्रहरी अधिकृत भन्छन्, नारिता विमानस्थलमा आफूसँगै गएका 3 जनाले आफूलाई फारम भरिदिन आग्रह गरेको र बाहिर उनीहरूलाई लिन मानिस आएको थाहा पाएपछि जीवनभर मानव बेचबिखनमा संलग्न भएको भनेर कलङ्कको टीका लाग्ने देखेपछि विमानस्थलबाटै फर्केको उनले जानकारी गराएका छन्। नारिता एयरपोर्टबाट उनले घटनाबारे कोशी प्रदेशका डीआईजी चन्द्रकुबेर खापुङलाई सामाजिक सञ्जाल मार्फत म्यासेज गरेको भेटिएको छ। बयानमा उनले भनेका छन्, टोकियोमा आयोजित सांस्कृतिक कार्यक्रम मार्फत जापानका पर्यटक नेपालमा ल्याउन सकिने बारे बोल्ने सोचेको थिएँ, तर बिचौलियाको योजनाबारे जानकार थिएन। अधिकारी हङकङमा ओर्लिएपछि बिचौलिया महेश पाण्डेले म्यासेज गरेको देखिएको छ, तर सो म्यासेज उनले नरहेको अनुसन्धानमा संलग्न अधिकृतहरूले बताएका छन्। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 को दफा 4 उपदफा 2 ग अनुसारको कसुर र लिखित कृत्य सम्बन्धी कसुरमा अधिकारी सहित 9 जना हिरासतमा छन्। थुनामा हुनेमा पूर्व मन्त्री अधिकारी दावा शेर्पा, कञ्चन देवकोटा, जनक राई, नवीन राई, गुड्डी राई, बिचौलियाहरू महेश पाण्डे, वीरबहादुर सुनार र जुगल रिजाल छन्। पूर्व मन्त्री अधिकारी सहित 4 जना कार्तिक 14मा डिपोर्ट भएर काठमाडौँ फर्किएका हुन्। उनीसँगै गएका 3 जनाले अधिकारीलाई त्यसअघि नै नदेखेको बयान दिएका छन्। जापानबाट डिपोर्ट भएका दावा शेर्पाले खोटाङ स्थित एसेलु खर्क गाउँपालिका वडा नम्बर 2 को वडा सदस्यको परिचय पत्र बनाएको भेटिएको छ। देवकोटा राईले कोशीको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहायकको परिचय पत्र बनाएको भेटिएको छ। जापान पठाउने गिरोहले नै फर्जी कागजात बनाएर उनीहरू उड्नु अघि विमानस्थलमा लगेर दिएको अनुसन्धानमा संलग्न एकजना प्रहरी अधिकारीले बताएका छन्। उनले भने गिरोहका सदस्यले विमानस्थलमा कञ्चन देवकोटालाई 3वटा परिचय पत्र दिएको देखिन्छ। सो परिचय पत्र देवकोटाले अरू 2 जनालाई हस्तान्तरण गरे। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीको सन्दर्भमा भ्रामक सूचना फैलाएको आरोपमा अहिले मेडिकल व्यवसायी दुर्गा प्रसाई अनुसन्धानका लागि भन्दै अहिले प्रहरी हिरासतमा छन्। उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मङ्सिर 4 गते पक्राउ गरेको थियो। प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडिया स्थित स्मार्ट एक्जिएटा टेलिकम कम्पनीमा लगानी रहेको भन्दै केही कागजपत्र सार्वजनिक गरेका थिए, जुन विवरणहरू अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। प्रसाईले सार्वजनिक गरेको विवरण अनुसार प्रधानमन्त्री ओलीको उक्त टेलिकम कम्पनीमा 21 करोड अमेरिकी डलर बराबरको लगानी रहेको दावी गरिएको छ, जुन यसअघि मिडिया मार्फत पनि चर्चा फैलाइएको थियो, जसलाई भ्रामक समाचारहरू सम्प्रेषण गरेको निष्कर्ष निकाल्दै सीआईबीले छानबिनको दायरामा ल्याएको थियो। प्रसाईले सार्वजनिक नैतिकता शिष्टाचारमा असर पार्ने गरी घृणा देह फैलाउने कार्य गरेको प्रारम्भिक निष्कर्ष सीआईबीले निकालेको थियो। विशेष गरी प्रधानमन्त्री ओलीको नागरिकताको विवरण र प्रसाईले सार्वजनिक गरेको विवरणमा नाम नै फरक पाइन्छ, जसलाई मात्रै आधार बनाएर केही सञ्चार माध्यमले कृत्य भन्दै समाचार दिए। तर प्रसाईले सार्वजनिक गरेको विषय फरक भए पनि प्रधानमन्त्री ओलीको नाम र नागरिकता सम्बन्धी विवरण भने सरकारी निकायमै फरक फरक भेटिन्छ। साथै उनी आबद्ध पार्टीका विभिन्न कागजपत्रमा नाम फरक फरक भएको पाइएको छ। प्रसाईले सार्वजनिक गरेको विवरणलाई लिएर प्रश्न उठाइँदा प्रधानमन्त्री ओलीको सरकारी निकायमै विवरणमा समस्या देखिन्छ। सार्वजनिक प्रधानमन्त्री ओलीको नागरिकताको विवरण निर्वाचन आयोग र संसद सचिवालयको कागजपत्रमै प्रधानमन्त्री ओलीको सन्दर्भमा भएका विवरण फरक फरक छन्। नागरिकताको विवरण निर्वाचन आयोगको मतदाता परिचय पत्र र सङ्घीय संसद सदस्य 2074 को परिचयात्मक पुस्तिकामा भएको विवरणमा प्रधानमन्त्री ओलीको नागरिकता नम्बर नै फरक छ भने नाम पनि फरक फरक शैलीमा लेखिएको छ। एकातिर नागरिकताको अगाडिको नम्बर एउटै भए पछाडिको नम्बर फरक फरक छ भने नाममा पनि कतै थोप्लो त कतै ब्राकेट फरक फरक पाइएको छ। साथै नागरिकता जारी मिति हेर्दा पनि प्रधानमन्त्री ओलीले प्रतिलिपि नागरिकता प्रयोगमा ल्याएको पाइन्छ। सार्वजनिक नागरिकता अनुसार 2045 भदौ 5 मा जारी भएको नागरिकतालाई 2070 असोज 14 मा प्रमाणित गरिएको छ। यद्यपि नागरिकतामा कहीँ कतै प्रतिलिपि भन्ने शब्द उल्लेख गरिएको छ। प्रधानमन्त्री ओलीको नामलाई लिएर कहिलेकाहीँ प्रश्न उठेको पाइन्छ। प्रधानमन्त्रीको नाम केपी शर्मा ओली वा खड्ग प्रसाद ओली? प्रधानमन्त्री ओलीको सार्वजनिक नागरिकताको विवरण हेर्दा उनको नाम केपी शर्मा ओली भएको पाइन्छ, जुन विवरण संसद सचिवालयको विवरणसँग मेल खान्छ। यद्यपि निर्वाचन आयोगको विवरणमा भने उनको नाम केपी शर्मा ओली राखिएको छ, जसलाई इरर मिस्टेक मान्न सकिन्छ। तर पार्टीका महाधिवेशन अनुसार उनको नाम भने फरक फरक भेटेको बताइएको छ। नेकपा एमालेको नाममा भएको चौथो राष्ट्रिय महाधिवेशन र नेकपा एमालेको नाममा भएको पाँचौं राष्ट्रिय महाधिवेशनसम्म प्रधानमन्त्री ओलीको नाम खड्ग प्रसाद ओली छ। तर त्यस यता नेकपा एमालेको नाममा भएका महाधिवेशनहरूमा केपी शर्मा ओली नाम राखिएको छ। रोचक कतिपय महाधिवेशनमा केपी शर्मा ओली नाम राखिएको छ भने कतिपयमा केपी शर्मा ओली राखिएको छ, जहाँ नामको बीचमा प्रयोग गरिएको थोप्लो हटाइएको छ। यसले पनि दुर्गा प्रसाईले ल्याएको प्रमाण कतै साँचो त होइन भन्ने आम जनताको चासोको विषय समेत बन्न पुगेको छ। दर्शक महानुभाव, त्यसैगरी यता पनि प्रधानमन्त्रीले गर्ने चिनिया भ्रमण, चीनको महत्वाकांक्षी परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को विषयमा पेचिलो बन्दै गएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले BRI मा एकमत नभएपछि यो विषय पेचिलो बनेको हो। प्रधानमन्त्री केपी शर्मा ओली मङ्सिर 17 गते चीनको औपचारिक भ्रमणका लागि बेजिङ जाँदैछन्। प्रधानमन्त्री ओली र सत्तारूढ दल नेकपा एमाले BRI परियोजनाको कार्यान्वयनमा हस्ताक्षर गर्ने गरी चीन जानुपर्ने निष्कर्षमा छ। तर नेपाली काङ्ग्रेसले भने BRI ऋणमा होइन अनुदानमा हुनुपर्ने स्पष्ट अडान राखेको छ। मंगलबार र बुधबार प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच यसै विषयमा गहन छलफल भएको थियो। छलफलमा काङ्ग्रेस सभापति देउवाले कुनै पनि हालतमा ऋणमा BRI स्वीकार गर्न नसकिने अडान गरेका थिए। देउवाले चीन सरकारसँग विगतमा भएका सम्झौताको कार्यान्वयनबारे कुरा उठाउन प्रधानमन्त्री ओलीलाई आग्रह गरेको बताइएको छ। साथै काङ्ग्रेस सभापति देउवाले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ऋणलाई अनुदान बदल्न आग्रह गर्दै सो ऋणले देश नै अप्ठ्यारो परेको प्रति प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका छन्। सभापति देउवाले काङ्ग्रेसबाट BRI बारे समान धारणा लैजान महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मालाई पनि प्रधानमन्त्रीको छलफलमा सामेल गराएका थिए। साथै आरजु राणा देउबा पनि यो विषयलाई लिएर यदि बीआरआई कार्यान्वयन गर्ने भए, हस्ताक्षर गर्ने भए, ऋण लिने भए चीन भ्रमणमा नजाने अडान लिएपछि यतिखेर आरजु राणा र केपी शर्मा ओलीको बोली बारबारको अवस्था समेत सिर्जना भएको छ, जसले गर्दा सरकार ढल्ने डिलमा पुगिसकेको छ। उता भने प्रचण्ड बाटो हेरेर बसेका छन् सरकारको नेतृत्व गर्न। बीआरआईको विषयले किचलो लिँदा सत्तारूढ गठबन्धनमा ठूलो खटपट सिर्जना भएको छ र अहिले आकस्मिक मन्त्री परिषदको बैठक समेत बसेको छ।